फर्स्ट अफ अल जुन चाहिँ यो Chozu Lake festival, it is being celebrated in a grand manner होइन। पुरै यहाँ जो जो इन्भल्भ स्टेक होल्डर्स छ उहाँहरूले पुरै मेहनत गर्नुभएको छ। साथै साथ हाम्रो पुलिसको ल एन्ड अर्डर विङबाट we are totally coordinating with the committee है। सो फर्स्ट अफ अल जुन चाहिँ हाम्रो law and order point of view, law and order point of भ्यूबाट चाहिँ यो फेस्टिभल, यो जुन चाहिँ छोजु लेक फेस्टिभल वान विकको लागि हुँदैछ, यसको लागि we are deploying 300 police personnel, including police Rabong थानादेखि त हुन्छ हुन्छ, फ्रम तिमी थानादेखि पनि बोलाएको छ हामीले, त्यहाँदेखि नाम्ची ट्राफिक सेक्सनबाट हामी मान्छे बोलाएको छ, त्यहाँदेखि हाम्रो आइआरबिएन भाइहरू पनि यहाँ हामी डिप्लोय गर्छ है। सो हामीले 300 जस्तै यहाँ पुलिस पर्सनल डिप्लोय गर्छ। And seeing the area, seeing the place, I think त्यो चाहिँ इनफ हुनुपर्ने होइन, इनफ हुनुपर्ने। त्यहाँदेखि अब फर the public, अब यहाँ चाहिँ के छ भन्दाखेरि अल टाइप्स अफ जस्तै यहाँ पुरै इभेन्ट्स पुरा रहेछ। फर्स्ट मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ यो चिफ मिनिस्टर्स गोल्ड कप हुँदैछ, it is happening for the first time. So त्यो हेर्दा त्यहाँदेखि राति पनि नाइट प्रोग्राम पनि हुनेछ। सो हामी यहाँ पुलिस पर्सनल पुरै डिप्लोय गरेको हुन्छ। सो पब्लिकलाई के रिक्वेस्ट छ भन्दाखेरि I will call out a number, mobile number, यो चाहिँ हाम्रो एसएचओ राबङलाको छ। So if anything, for example तपाईँलाई कसले न्यु खोज्यो अरे, कसले तपाईँलाई टिज गर्यो अरे, कि तपाईँलाई के प्रब्लम भयो भने don't get into that confrontation, challenge नगर्नुहोस्, क्वाइटली तपाईँ यो नम्बर कल गर्नुहोस्। So the number is 9046245052। I repeat again, number छ 9046245052 है। So if anything, this number will be available 24/7। So तपाईँलाई जस्तै सानो सानो के तपाईँको बिलोङ्गिङ्स हरायो अरे, कि तपाईँ यता फेस्टिभलमा हुँदाखेरि कोही मान्छे मिसिङ भयो भने यो नम्बर तपाईँ कन्ट्याक्ट गर्नुहोस् है। अब त्यहाँदेखि नेक्स्ट छ हाम्रो जुन चाहिँ यो पार्किङ, अन्त जुन प्रकारले भेहिकल्स यहाँ मुभ हुनुपर्ने, so this is very much vital है। सो के छ भन्दाखेरि फर्स्ट अफ अल जुन चाहिँ हाम्रो यो इनसाइडपट्टि जुन चाहिँ यो मेन गेट छ, मेन गेटदेखि सबैले याद गर्नु पर्यो, एन्ट्री यहाँ चाहिँ हामीले रिस्ट्रिक्ट गरेको छ, एन्ट्री यहाँ चाहिँ रिस्ट्रिक्ट गरेको छ। Only flag cars, only flag cars are allowed. त्यहाँदेखि जो कमिटीको, अब जस्तै कमिटी भन्दाखेरि उनीहरूको गाडी जुन चाहिँ अब सामान लिनुपर्ने छ, मान्छे लिएर आउनुपर्ने छ, उनीहरूको के के आइटम्स लिएर आउनुपर्ने छ, उनीहरूलाई मात्रै हामी अलाउ गर्छ। सो एन्ट्री चाहिँ यहाँ रिस्ट्रिक्ट हुन्छ। So this should be clear to everyone. And अब जेनरल पब्लिकको लागि के छ भन्दाखेरि जुन चाहिँ यहाँ माथि बुद्ध पार्क पार्किङ भन्ने छ, बुद्ध पार्क पार्किङ छेउमा बुद्ध पार्क पार्किङ चाहिँ त्यहाँ चाहिँ जेनरल पब्लिकले गाडी लिएर त्यहाँ पार्क गरिदिनुहोस् है, गाडी लिएर त्यहाँ पार्क गरिदिनुहोस्। सो गाडी पार्क गर्दाखेरि के छ भन्दाखेरि I request जो जो गाडीको चालक आउनुहुन्छ उहाँहरू काइन्डली तपाईँको मोबाइल नम्बर चाहिँ ड्यासबोर्डमा डिस्प्ले गरिदिनुहोस्। यो at least I think it takes hardly 5 seconds to note down this number, but तपाईँले चाहिँ पुलिस पर्सनल अन्त if there is any problem, general public के भयो अलिक के अब्सटेकल आयो भन्यो भने चाहिँ आवर्स एन्ड आवर्स चाहिँ वेस्ट हुँदैन। So it will help the public and it will also help the के भन्छ जेनरल पब्लिक है। सो यो याद गरिदिनुहोस्, जुन चाहिँ यो मोबाइल नम्बर छ गाडीको चालकले काइन्डली ड्यासबोर्डमा डिस्प्ले गरिदिनुहोस् है। So for the general public I am repeating once again, जुन चाहिँ तपाईँको बुद्ध पार्क पार्किङ भन्छ त्यहाँ गाडी तपाईँ त्यहाँ पार्क गर्नुहोस् है। त्यहाँदेखि नेक्स्ट इम्पोर्टेन्ट यो जुन चाहिँ राबङ बस्ने जति पनि यहाँ निवासी हुनुहुन्छ, जो जो यहाँ बजार लाइनमा बस्नुहुन्छ, अलङ this Rabong रोडमा हुनुहुन्छ, जुन चाहिँ यो रोड स्ट्रेच छ तपाईँको यो राबङ बजारदेखि लगेर जुन चाहिँ यहाँ छोजु लेकसम्मको जुन चाहिँ यो रोड स्ट्रेच छ, यो स्ट्रेचमा चाहिँ काइन्डली गाडी चाहिँ हाइवे नै भनौँ न, बाटोमा चाहिँ काइन्डली गाडी पार्क नगरिदिनुहोस्। यो जुन चाहिँ डेट छ 11th अप्रिलदेखि लगेर 16th April, यो वान विक भनौँ न, वान विकको लागि चाहिँ काइन्डली बाटोको साइडमा चाहिँ गाडी पार्क नगरिदिनुहोस्। तपाईँको गाडी अब अलिक अन्डरस्ट्यान्डिङ गरिदिनुहोस्, यो तपाईँकै टाउनको लागि हो, टाउनकै प्रमोसनको लागि, टुरिज्मको प्रमोसनको लागि यो एफोर्ट हालेको। सो काइन्डली जस्तै कमिटीले त काम गरिरहेको छ, but we want the coordination from the general public. So जुन चाहिँ यो स्ट्रेच छ राबोङ बजारदेखि लगेर छोजु लेकसम्म त्यहाँ जति पनि गाडीको ओनर्स, अहिले म आउँदा निकै गाडी देखेँ, त्यो काइन्डली त्यो स्ट्रेच क्लियर राखिदिनुहोस्। अन्त तपाईँको जुन चाहिँ गाडी छ तल लगेर प्लाजामा पार्क गरिदिनुहोस् है। यो भयो। सो लास्टली अब जुन चाहिँ यो चाहिँ मोस्ट इम्पोर्टेन्ट लाग्छ, जुन चाहिँ माघे मेला भएको थियो जोरथाङमा, यो पनि हामीले इन्टेन्सिभली गऱ्यो। आउनुहोस्, फेस्टिभल हो, there is no restriction, तपाईँ मजा गर्नुहोस्, but don't drink and drive है, don't drink and drive. यो तपाईँले जुन चाहिँ तपाईँलाई पनि यो डेन्जरमा राख्छ, तपाईँलाई त डेन्जरमा हाल्छ हाल्छ, साथै साथ जो बिचरा जुन चाहिँ मान्छे एभ्री डे काममा जान्दै गरेको हुन्छ कि इमर्जेन्सी परेर राति कहाँ जाँदै गरेको हुन्छ, उहाँको लाइफ पनि डेन्जरमा हुन्छ। So in order to prevent this, हामी पोइन्ट पोइन्टमा हामीहरू ड्रङ्क एन्ड ड्राइभिङलाई चेक गर्नु लागि हामी ब्रेथ एनालाइजरको इस्तेमाल गर्छ। सो I request you, आउनुहोस्, मजा गर्नुहोस् होइन। यो एकजना गाडी कुदाउँदाखेरि चाहिँ एकजना साथी लिएर आउनुहोस्, उहाँ जो ड्रिङ्क गर्नु हुँदैन उहाँलाई गाडी कुदाउनु आउनुहोस्, तपाईँ आउनुहोस्, इन्जोय गर्नुहोस्। So I wish all the best. I think यो जुन चाहिँ I think it's one of a kind, यति गभर्मेन्टले यति एफर्ट हाल्दैछ, यति मेहनत गर्दैछ, I think it's for the upliftment of tourism and I wish everyone involved all the best and let's have a good festival. Thank you.